नमस्कार, म सुमी खड्का। मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा हामी इक्जाम स्ट्रेस के हो, यसले विद्यार्थीलाई कस्तो असर गर्छ र योसँग कसरी डिल गर्ने अथवा इक्जाम स्ट्रेससँग कसरी डिल गर्ने, त्यसको उपायहरू के के छन् भनेर छलफल गर्छौँ। अब इक्जाम स्ट्रेसको बारेमा बुझौँ। बिफोर इक्जाम र ड्युरिङ इक्जाम विद्यार्थीले परीक्षालाई लिएर जुन किसिमको एउटा दबाब महसुस गर्छ नि, त्यो मेन्टल्ली, फिजिकल्ली र इमोसनली हुन्छ। त्यही दबाबको जुन अनुभवहरू हुन्छ त्यही नै इक्जाम स्ट्रेस हो। हरेक विद्यार्थीले इक्जाम आउने जानकारी सूचना जब पाउनुहुन्छ त्यसपछिबाट विद्यार्थीलाई चाहिँ केही न केही हदसम्ममा दबाब महसुस हुन सुरु हुन्छ। यो कसैले जबरजस्ती गराउन सक्दैन, यो आफै हुने कुरा हो। जो परीक्षा दिइरहनु भएको छ हर किसिमको परीक्षामा विद्यार्थीले यो स्ट्रेसबाट चाहिँ गुज्रिनुपर्छ। तर थोरै स्ट्रेस विद्यार्थीको लागि जरुरी छ। इक्जाम स्ट्रेसको कुरा गर्दैछु, कारण परीक्षा आउँदैछ भनेपछि अलर्ट गराउनको लागि यो स्ट्रेसले चाहिँ केही हदसम्म सहयोग पनि पुर्याउँछ। अब इक्जाम स्ट्रेस के हो त हामीले बुझ्यौँ। अब इक्जाम स्ट्रेसको सिम्टमहरू पनि हुन्छ, त्यसको बारेमा छलफल गरौँ है त। अब इक्जाम स्ट्रेसको सिम्टमहरूमा एक नम्बरमा चाहिँ आउँछ ओभर थिङ्किङ। हरेक विद्यार्थीले परीक्षा आउँदैछ भन्ने कुरा थाहा पाउने बित्तिकै ओभर थिङ्किङ चाहिँ के हुन्छ, सँगसँगै आइदिन्छ। तयारी गरिरहनु भएको विद्यार्थीलाई पनि ओभर थिङ्किङ सुरु हुन्छ। ला के गर्ने होला, आइसक्यो परीक्षा, कति धेरै सिलेबस छ, कहिले भ्याउने, तयारी चाहिँ नगर्ने तर ओभर थिङ्किङ होइन, यो प्याटर्न सुरु हुन्छ। यो पहिलो लक्षण। दुई नम्बरमा आउँछ फिजिकल डिस्कम्फर्ट। यो चाहिँ विशेष गरी ड्युरिङ इक्जाम हुन्छ। परीक्षा दिइरहँदाखेरि विद्यार्थीहरूलाई एकदम शरीरमा कता कता के के भयो जस्तो हुने, पेटमा गडबड महसुस हुने र कतिजनाले त अनुभव पनि गर्नुभएको होला, भोलि कुनै अलिकति आफूलाई गाह्रो लाग्ने सब्जेक्टको परीक्षा छ भने आज रातबाटै डायरिया सुरु हुने, ज्वरो आइदिने, एकदमै आफ्नो चाहिँ के हुने त शरीरले आफूले साथै नदिने, यो एकदमै धेरै परीक्षाको त्यो स्ट्रेस लिँदाखेरि चाहिँ देखिने सिम्टम भयो फिजिकल्ली। तीन नम्बरको सिम्टमले चाहिँ भन्छ फियर अफ फेलिङ, होइन? तयारी राम्रै गरिरहनु भएको विद्यार्थीहरूलाई पनि ला म फेल हुन्छु कि, मेरो तयारी नै छैन कि, त्यस्तो खाले सोच आइदिने, नेगेटिभ सोचहरू चाहिँ एकदमै धेरै बढ्छ। यो सिम्टम चाहिँ यो इक्जाम स्ट्रेसको दौरानमा। यी त भए इक्जाम स्ट्रेसबाट विद्यार्थीहरू गुज्रिरहँदा देखिने सिम्टमहरू। अब योसँग डिल पनि गर्नु पर्यो नि त, सिम्टम त थाहा भयो होइन के हुन्छ, यो त हरेक विद्यार्थीले परीक्षा आउँदैछ भनेर थाहा पाउँदाखेरिदेखिको अनुभव गरेको कुराहरू, नौलो त मैले भनेकी छैन, यो सिम्टमहरू सबैले भोग्नु भएको हुन्छ। तर अब डिल कसरी गर्ने त, अब त्यो जानौँ है त। अब इक्जाम स्ट्रेससँग डिल गर्नको लागि हामी केही उपायहरू पनि फलो गर्न सक्छौँ, यसले पक्का हेल्प गर्छ हजुरहरूलाई। एक नम्बरमा प्लान your study. परीक्षा आउँदैछ भन्ने जानकारी पाउनुभन्दा अगाडिदेखि नै तपाईँहरूको तयारी त भएको हुन्छ, तर जब थाहा पाउनुहुन्छ नि मेरो परीक्षा यो महिनाको यति गतेबाट सुरु हुँदैछ भनेर जब तपाईँलाई नोटिस थाहा भयो, त्यति बेलाबाटै अब एउटा राम्रो स्टडी प्लान बनाएर हरेक दिन कति समय दिन सक्नुहुन्छ आफ्नो परीक्षाको लागि दिन थाल्ने। रिडिङ, राइटिङ, प्र्याक्टिस कसरी आफूले डिभाइड गर्नुहुन्छ, टाइम टेबल बनाएर 24 घन्टामा आफ्नो जुन टाइम टेबल छ त्यसमा स्टडीको लागि पनि एउटा टाइम छुट्याएर त्यो टाइमको चाहिँ एकदम युटिलाइज गर्न थाल्ने, स्टडी चाहिँ स्टार्ट गरिहाल्ने। यसले हामीलाई त्यो जुन स्ट्रेसबाट गुज्रिरहेका हुन्छौँ नि इक्जामको, कम गराइदिन्छ। ल है, हाम्रो तयारी सुरु भइसक्यो भन्ने हामी अलिकति मेन्टली पनि प्रिपेयर हुन थाल्छौँ। दुई नम्बरको उपायले भन्छ take care of your body. तपाईँले आफ्नो खाने सुत्ने समयहरूलाई चाहिँ पटक्कै बिगार्नु हुँदैन। धेरै विद्यार्थीहरूको चाहिँ कस्तो बानी हुन्छ भन्दा परीक्षा आउँदैछ भनेपछि अन्धाधुन्द तयारी गर्न थाल्ने, प्लानै नबनाइकन, अनि खाँदा नि नखाने, म खान्न भनिदिने, अनि सुत्दा नि नसुत्दिने, होइन अब त्यो आधा रातसम्म तयारी गरेर बस्ने। त्यो गर्दा के हुन्छ त भन्दा फिजिकल्ली तपाईँहरूलाई सपोर्ट मिलिरहेको हुँदैन, अनि त्यो महिनौ दिनको तपाईँहरूको नेग्लिजेन्स चाहिँ ठ्याक्क परीक्षाको अगाडि गएर देखिन्छ, अनि त्यो फिजिकल डिस्कम्फर्ट त्यहीँबाट सुरु हुने हो। त्यसैले समयमा खाने, समयमा सुत्ने, राति एकदम रातभरि पढ्ने कहिले पनि प्लानमा राख्नु हुँदैन। र यो तयारी गरिरहँदा दोस्रो यो उपाय किन राखिएको त भन्दा फिजिकली तपाईँ फिट हुनुभयो भने मेन्टली पनि तपाईँलाई ओके म ठिक छु, म राम्रो परीक्षा दिन सक्छु भन्ने एउटा पोजिटिभ भाइब चाहिँ क्रिएट भइरहेको हुन्छ। तर खाँदै नखाइदिने, सुत्दै नसुत्दिने, तनाव मात्रै लिइरहने गर्नुभयो भने तपाईँलाई सहयोग पुग्दैन। त्यसैले take care of your body, किनभने तपाईँ फिट हुनुहुन्छ भने परीक्षा पक्का राम्रो हुन्छ, किनभने तयारी पनि राम्रो भइरहेको छ र यसले इक्जाम स्ट्रेसलाई कम गराउन एकदम धेरै सहयोग पुर्याउँछ। हामीलाई फिल गराउँछ कि ओहो म फिट छु है, म दिन सक्छु, मेरो तयारी राम्रो भइरहेछ भनेर जब हामी मेन्टल्ली पनि अलिकति पोजिटिभनेसहरू क्रिएट गर्न थाल्छौँ अनि हाम्रो त्यो तयारीमा चाहिँ थप के हुन्छ त, सहायता पुग्न जान्छ। अब 3 नम्बरको प्लानले भन्छ टेक ब्रेक। अब परीक्षाको स्ट्रेस भइरहेछ अनि ब्रेक किन लिने जस्तो पनि लाग्न सक्छ, तर यो ब्रेक भनेको चाहिँ अननेसेसरी ब्रेक होइन। कस्तो ब्रेक त भने जब तपाईँहरूले आफ्नो परीक्षाको तयारी गरिरहनु भएको हुन्छ नि, यो घरको समयको कुरा गर्दैछु है मैले, तपाईँले घरमा बसेर म यति घन्टा पढ्छु, म यसरी तयारी गर्छु भनेर त्यो जुन सेड्युल बनाउनु भएको हुन्छ, त्यो सेड्युलको बिचमा तपाईँहरूले छोटो छोटो ब्रेक लिन जरुरी छ। त्यो ब्रेकमा के के गर्ने त भन्दा 1 घन्टा पढ्नुहोस्, तयारी गर्नुहोस्, लेख्ने पढ्ने, अब कसरी त आफूलाई सहयोग हुन्छ गर्नुहोस्। अनि ब्रेक लिँदा आफू पढिरहेको ठाउँ कोठाबाट बाहिर निस्किने, एकछिन बाहिरको माहौल हेर्ने, त्यो किताब कापी त्यो सिलेबसबाट अलिकति बाहिर निस्किने, किनभने दिमाग थाकिरहेको हुन्छ धेरै बेरसम्म त्यो किताब क्वेसन एन्सर हेर्दा हेर्दा, अनि बाहिर निस्किने र फ्रेस हुने। अर्को गर्न सक्ने उपाय भनेको चाहिँ डिप ब्रिदिङ एक्सर्साइज। यो चाहिँ एनी टाइम गर्न सक्नुहुन्छ, स्टडी गरिरहँदा अनि इक्जाम लेख्न बस्नुभन्दा अगाडि, अनि अलिकति धेरै एङ्सियस हुन्छ नि कहिलेकाहीँ, एकदमै आत्तिरहेको अवस्थामा पनि डिप ब्रिदिङमा चाहिँ तपाईँहरूले सजिलैसँग एकदमै 4 सेकेन्ड चाहिँ लामो श्वास लिनुहोस्, भित्र तान्नुहोस्, त्यसपछिबाट सक्नुहुन्छ केही बेर रोक्नुहोस्, त्यसपछि लामो गरी त्यो श्वासलाई बाहिर फ्यालिदिने। यो डिप ब्रिदिङ एक्सर्साइजले चाहिँ माइन्डलाई एकदम रेस्ट गराउँछ, तुरुन्तै बडी रिल्याक्स बनाइदिन्छ। चाहे त्यो इक्जाम लेखिरहेको समयमा धेरै एङ्सियस भएर हुनसक्छ अथवा आफ्नो तयारीको समयमा धेरै सहयोग गर्छ। र यो ब्रेक लिइरहँदा अर्को गर्नुपर्ने काम भनेको चाहिँ यदि तपाईँ फिजिकल्ली केही एक्सर्साइजहरू गर्ने बानी थियो, तपाईँको घरमा ब्याडमिन्टन छ, तपाईँ आफ्नो खेल्ने चलन छ तपाईँको भने त्यो कहिले बन्द नगर्नुहोस्, किनभने फिजिकल एक्सर्साइज र मुभमेन्टले चाहिँ हामीलाई ठ्याक्क त्यो ब्रेकले चाहिँ के गराइदिन्छ त भने हामी अघि एकदम धेरै टायर्ड थियौँ भनेर जुन सोच थियो त्यसलाई हटाइदिन्छ र ब्याक टु फेरि पढ्न बस्दाखेरि सेकेन्ड सिफ्ट सुरु गर्दाखेरि फ्रेस स्टार्ट गर्न हेल्प गर्छ। त्यसैले एकदमै तपाईँहरूले चाहिँ ब्रेक लिन जरुरी छ पढिरहँदा, छोटो छोटो ब्रेक। अब इक्जाम स्ट्रेससँग डिल गर्ने यी 3टा उपायहरू अपनाउनुहोस्, एकदम सहयोगी हुनेछन्। म भर्खरै आफ्नो एउटा परीक्षा सकेर बसेकी छु र मैले पनि यी उपायहरू अपनाएँ, मलाई सहज भयो, धेरै हदसम्म सहज भयो, किनभने लामो समयपछि म पढ्दै थिएँ, विद्यार्थी भएकी थिएँ र मलाई इक्जाम स्ट्रेसले एकदमै धेरै सताइरहेको अवस्थामा मैले यही उपायहरू नै अपनाएँ र मलाई सहयोगी भएको भएर आज मैले यो सेयर गरिरहेकी छु हजुरहरूसँग। तर कहिलेकाहीँ यो इक्जाम स्ट्रेस यस्तो धेरै भइदिन्छ कि विद्यार्थीहरू बिरामी परिदिने, एकदम धेरै रुन थाल्ने, पढाइ सुरु नै गर्न नसक्ने होइन, त्यस्तो भएको अवस्थामा चाहिँ तपाईँले आफ्नो प्यारेन्ट्सलाई भन्ने मलाई गाह्रो भइरहेको छ भनेर, टिचरलाई आफूलाई कहाँनिर सब्जेक्टमा गाह्रो भएको छ हेल्प लिन सुरु गर्न सक्नुहुन्छ भने, अर्को भनेको स्कुलमा यदि स्कुल काउन्सिलर हुनुहुन्छ भने उहाँसँग भेट्नुहोस् र आफूलाई जुन त्यो फियर भइरहेछ नि, यो बेलामा कतिपय विद्यार्थीलाई चाहिँ एकदम अरूले जज गर्ने हो कि ला म फेल भएँ भन्ने कुराले चाहिँ धेरै थोपर्न थाल्छ, त्यो स्ट्रेस चाहिँ धेरै आइदिन्छ र पढाइतिर ध्यान जानै सक्दैन, त्यस्तो हुन्छ। र यो बेलामा आत्तिने डराउने होइन, काउन्सिलरको हेल्प लिएर, स्कुल काउन्सिलरको हेल्प लिएर तपाईँले कसरी आफूले सहज बनाउन सक्नुहुन्छ गर्न सकिन्छ। यो चाहिँ एकदम एक्सट्रिम इक्जाम स्ट्रेस भएर गाह्रो भएको कन्डिसनमा मात्रै। तर normally exam stress is good for student. हामी विद्यार्थीले चाहिँ आफ्नो परीक्षा आयो भनेर अलर्ट भएर पढ्न थाल्नु भनेको राम्रो कुरा हो। इक्जाम स्ट्रेसलाई चाहिँ एकदम धेरै नराम्रो कुरा हो भनेर सोच्नै पर्दैन। थोरैले त केही हानि गर्दैन, अलर्ट गराउँछ, स्टडी राम्रो गराइदिन्छ, अगाडि बढ्न सहयोग गर्छ। तर एकदमै धेरै हामीलाई के भएको छ त, हामी एकदम धेरै प्रेसराइज फिल गरेर त्यो हिसाबले बिरामी हुन पुग्यौँ भने चाहिँ हामीले तुरुन्तै हेल्प लिन जरुरी छ। आजको भिडियो विशेष एसईई को तयारी गरिरहनु भएको भाइ बहिनीहरूको लागि एकदम सहयोगी हुनेछ भनेर मैले आश गरेकी छु। यहाँहरूको तयारी राम्रो भइरहेको छ, पक्का छ, तैपनि तपाईँहरूलाई यदि इक्जाम स्ट्रेसले अझै पनि तनाव दिइरहेको छ, ला के गर्ने होला, अर्को के उपाय हुन सक्थ्यो कि भन्ने अनुभव भइरहेको थियो भने यो भिडियो केही मात्र भए नि सहयोग पुग्न सक्छ भन्ने मैले आश गरेकी छु। र हरेक विद्यार्थी जो परीक्षाको तयारी गर्दै हुनुहुन्थ्यो, उहाँहरूको लागि पनि यो सहयोगी हुन्छ। र आजको भिडियोमा एक्जाम स्ट्रेस रिलेटेड भएर गरिएको छलफल सहयोगी नै भयो होला भन्ने आश गर्दछु। र यति भन्दै म बिदा चाहन्छु। नमस्ते।